कि मॉरिशसको एउटा हिडेन एउटा ब्युटिफुल तपाईँको एउटा समुद्र हो। तपाईँ मॉरिशसमा यदि हुनुहुन्छ भने यो प्लेसमा एकचोटि आउनु होला। ब्युटिफुल त ब्युटिफुल रहेछ, किनकि समुद्रको छेउमा आएर एउटा बेग्लै पोजिटिभ इनर्जी पनि फिल हुन्छ। नमस्ते, म दिलीप शर्मा फेरि पनि एउटा ब्लग लिएर उपस्थित छु तपाईँहरूको माझमा। सो आज म तपाईँहरूलाई मॉरिशसको एउटा यस्तो रहस्य ठाउँ हेराउनेवाला छु जुन वास्तविकमा एउटा खुबसुरत र ब्युटिफुल छ। यस्तो टावर हेराउनेवाला छु आजको यस भिडियोमा। तपाईँलाई वास्तविकमा राम्रो लाग्छ। र धेरै मान्छे यहाँ मॉरिशसमा हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू बस्नुहुन्छ, तर एक्ज्याक्टली उहाँहरूलाई थाहा छैन। सो आजको यस ब्लगमा म तपाईँलाई हेराउनेवाला छु र एकदम राम्रो ब्लग हुनेवाला छ र समुद्रको बिच पनि हेराउनेवाला छु आजको यस ब्लगमा। अलि यसो समुद्रलाई तपाईँलाई हेराउनको लागि हामी अलि समुद्रलाई एक्सप्लोर गर्नेवाला छु। यहाँ हेर्न सक्नुहुन्छ कति ब्युटिफुल छ। यो पनि एउटा ब्युटिफुल नै प्लेस हो। यहाँ हेर्न सक्नुहुन्छ कतिको ब्युटिफुल छ। त्यहाँ एक्सपोर्ट र इम्पोर्टको कामहरू हुँदैछ।
यसलाई डेभलपमेन्ट नगरेर हो यो एरियालाई डेभलप गर्यो भने कहाँबाट राम्रो मजाको बिच बन्छ।
हेर्नु एउटा बच्चा यहाँ खेल्दैछ,
बालुवा सेतो सेतो छ हेर्नु। यहाँबाट तल पुगिन्छ।
एउटा गायक पनि छ, गाना गाउँदै रमाउँदैछ।
यहाँ बिचमा अलिकति रहेछ त टापु। त्यो ढुङ्गाहरू देखिरहेको छ नि दाइ, त्यहाँबाट त्यो अनि मैले भनेको थिएँ नि एउटा पार्क जस्तो छ, त्यहाँ ठ्याक्कै निस्किन्छ त्यहाँबाट टाढा त
यो पनि खासमा ब्युटिफुल प्लेस नै हो, तर यहाँको सिस्टम त्यति राम्रो छैन, यहाँ त्यस्तो डेभलप भएको छैन। यो पनि बिच होइन, तर जस्ट समुद्रको छेउमा हामी अहिले आएको छु। तपाईँले अलि एक्सप्लोर गर्नको लागि, अलि तपाईँले समुद्रको नजारा हेर्नको लागि म यहाँ आएको छु, किनकि नेपालमा हाम्रो यतिको समुद्र छैन। त्यो भएर आज एउटा राम्रो प्लेस पनि हो, ब्युटिफुल पनि छ। यहाँ हेर्न सक्नुहुन्छ नजारा कस्तो छ। यहाँको घरहरू पनि राम्रै छ, घुम्नको लागि राम्रो छ। जे होस्, तपाईँ मॉरिशस घुम्नेको पर्पसमा आउनुहुन्छ भने राम्रो छ। चारैतिर समुद्रको बिचमा एउटा टापु मॉरिशस भन्ने ठाउँ छ, एकदम ब्युटिफुल पनि छ। यहाँ हेर्न सक्नुहुन्छ। सो अहिले हामीसँग उहाँ हाम्रो पार्टनरहरू पनि आउनुभएको छ। यहाँ केटाहरू पनि एकदम इन्जोय गर्दैछ। उता फेरि अमिताभ भयो क्यामराम्यान हाम्रो, उता विष्णु दाई छ, त्यस पछाडि उता विक्रम दाई पनि छ। यहाँ हेर्नु समुद्रको भ्यू कतिको राम्रो छ। हाम्रो नेपालमा नभएर त यस्तो हो कि एकदम सुनसान भनेको यो बिच हो कि। यो हेर्नु त एकदम सुनसान, यहाँ न त कोही हो न त कोही हल्ला। यहाँको बिल्डिङहरू हेर्नु होइन, एकदम राम्रो छ। किनकि यहाँ धेरै कुराहरू भए पछाडि एक्सप्लोर पनि गर्ने हो, तर त्यस्तो पनि यहाँ छैन। घर हो, यो समुद्र हो, समुद्रको छेउ हो होइन। समुद्रको यहाँ साइडमा हामी आएको छु। यहाँ हेर्नु एकजना नाउ कुदाउँदै नाउमा चढेर एकजना मान्छे यहाँ माछा मार्दैछ कि जस्तो रहेछ। जे होस् राम्रो छ। कुकुर सुकुर पनि अलिअलि भुक्दैछ। यो तपाईँको तुम्बो बिच हो, भेजी तुम्बो बिच पनि यसलाई भन्ने गरिन्छ। एकदम शान्त वातावरण यहाँको रहेछ। यो भेजी तुम्बो बिच हो मॉरिशसको। अहिले म भेजी तुम्बोको बिचमा आएको छु र यहाँको नजारा हेर्नु, यहाँको घर सर हेर्नु, एकदम शान्त र एकदम केही हो हल्ला छैन यहाँ। तर ब्युटिफुल त ब्युटिफुल रहेछ, किनकि समुद्रको छेउमा आएर एउटा बेग्लै पोजिटिभ इनर्जी पनि फिल हुन्छ कि। समुद्रको छेउबाट हिँड्दा हिँड्दै हामी यो हाम्रो डेस्टिनेसन आजको यो थियो। हामी यहाँ गएर तपाईँलाई एक्सप्लोर गर्नेवाला छु। हामी ठ्याक्क एक घन्टा हिँडेको हिँडे अनि हामी ठ्याक्क यो डेस्टिनेसनमा आइपुग्न आँटेको छु। त्यहाँ गएर तपाईँलाई एक्सप्लोर गर्नेवाला छु है त। हेर्नु यहाँ डेस्टिनेसनमा हामी आए। यहाँको माहौल, यहाँको सिस्टम, यहाँको घरहरू एकदम ब्युटिफुल छ। उता हेर्न सक्नुहुन्छ तपाईँको टावर पनि रहेछ सिसाको। अब खासमा थाहा भएन यो कुन एरिया हो, हामीलाई जान मिल्छ कि मिल्दैन, तर घुमघामको लागि यहाँ हेर्नु लाइट साइट एक्सेट्रा एकदम राम्रो रहेछ। यहाँको सिस्टमहरू पनि एकदम छ। यहाँ हेर्नु कस्तो घर रहेछ।
माथि जाने बाटो यहाँ रहेछ,
यहाँबाट माथि जाने बाटो रहेछ। खोइ यहाँ वाटर पार्क जस्तै डेकोरेसन गरिरहेको छ, अहिले बन्दैछ सायद, तर एकदम ब्युटिफुल रहेछ।
मस्तको छ हेर्नु त। नचल्यो होला यो।
यहाँ हेर्नु त साथीहरू, यो हो भ्यू कि आजको डेस्टिनेसन भनेको यो थियो। यहाँको नजारा एकदम ब्युटिफुल रहेछ।
यहाँ वाटरफलहरू सब बन्द भयो। अब थाहा भएन खासमा के को कारणले बन्द भयो, तर एकदम ब्युटिफुल रहेछ। र यसको नाम हो लभ अफ इन्ड प्यारिस भन्ने हो। लभ अफ इन्डियन प्यारिसेस हो यसको नाउँ। यहाँ हेर्न सक्नुहुन्छ। तर जे होस् ब्युटिफुल त ब्युटिफुल रहेछ है। यहाँ हेर्नु डेकोरेसनको कुरा गर्नुहुन्छ भने एकदम सब डेकोरेसन यहाँ छ। यहाँ तपाईँ वाटरफल हेर्न सक्नुहुन्छ, यहाँको गार्डन हेर्न सक्नुहुन्छ, लाइटहरू एकदम छ यहाँ। त्यहाँको बिचको हेर्नु त लाइट साइट सब रहेछ यहाँ। तर गार्डन एकदम राम्रो छ, चारैतिरबाट रोडको कारणले यो बिचमा हो होइन। र यहाँ हेर्न सक्नुहुन्छ यहाँको भ्यू एकदम राम्रो छ। यहाँको सिँढी हेर्नु त कतिको राम्रो छ हेर्नु। त्यहाँ पछाडि सिसाको बिल्डिङ पनि हेरिरहेको छौँ हामी, सिसाको बिल्डिङ पनि थियो, तर हामी यस्तो घुमेर वेमा हेर्नु घुम्ने वे छ कि यहाँ। जे होस् राम्रो प्लेस हो यार, हेर्नु त कस्तो राम्रो रहेछ। तर यो एकदम हिडेन हो, किनकि यहाँ मरिससमा तपाईँ लोकेसनमा पनि हेर्नुहुन्छ भने यो लोकेसनमा पनि छैन, किनकि यहाँको गभर्मेन्टले सायद मलाई जहाँसम्म लाग्छ यसलाई क्लोज गरिदियो, ब्यान्ड गरिदियो, त्यो कारणले मात्र यो हिडेन पार्क यो प्रिन्सेस भन्ने छ, यो पनि एज अ क्लोज भयो। यहाँको साइडबाट भ्यू होइन एकदम ब्युटिफुल छ। जे होस् राम्रो छ, घुम्दा घुम्दै रमाइलो लाग्यो, किनकि यहाँको प्लेस हेर्नु त कस्तो राम्रो इन्भाइरोमेन्ट छ है यो मरिससको। र अब हेर्नु साथीहरू, अब तपाईँलाई यस्तो ठुलो पार्क हेराउँछु जुन वाटरबाट पहिला बनेको थियो। यहाँ वाटरफलको पनि हामी नजारा तपाईँलाई हेराउँदैछु। यहाँ हेर्नु कस्तो ठुलो बिल्डिङ रहेछ, यहाँ हेर्नु। यो भ्यू पोइन्टमा हामी पुगे होइन। यहाँको नजारा म तपाईँलाई हेराएँ, हाम्रो साथीहरू पनि आएको छ। एकदम ब्युटिफुल त ब्युटिफुल छ साथीहरू, किनकि मरिससको एउटा हिडेन एउटा ब्युटिफुल तपाईँको एउटा प्लेस हो। र यहाँ साइडमा पनि हाम्रो मरिससको जुन बिचहरू छ, समुद्र छ, त्यो पनि हामी यहाँबाट हेर्न सक्छौँ। यहाँबाट तपाईँले समुद्रको पनि नजारा हेर्न सक्नुहुन्छ, समुद्रलाई हेरेर आफ्नो मनलाई पनि खुसी पार्न सक्नुहुन्छ। यहाँ हेर्नु, त्यहाँ बिहे हुँदैछ, सायद वेडिङहरू हुँदैछ। एकदम ब्युटिफुल त ब्युटिफुल छ, तर जहाँसम्म लाग्छ मलाई त्यहाँ टिकटकहरू पनि सुट हुँदैछ। यो एकदम राम्रो रहेछ यहाँको नजारा, यहाँको भ्यू। तपाईँ साइडमा त्यहाँ समुद्र पनि हेर्न सक्नुहुन्छ। यो समुद्र हो। तपाईँ मरिससमा यदि हुनुहुन्छ भने यो प्लेसमा एकचोटि आउनुहोला, घुम्नुहोला। यहाँ हेर्नु लाइट साइट एकदम सब व्यवस्था गरेको छ। जे होस् यहाँ आएर राम्रो फिल हुँदैछ र त्यहाँ फोटोग्राफीहरू पनि हुँदैछ। तर जे होस् यो टावर एकदम राम्रो हो मरिससमा कि साथीहरू। यदि तपाईँहरू आउनुहुन्छ भने एकचोटि अवश्य भिजिट गर्नुहोला, किनकि ब्युटिफुल त ब्युटिफुल छ। पानी सानी अहिले सुकिसकेको छ, यसको रिपेयर र मेन्टेनेन्स नभएको कारणले यहाँ आज प्रब्लमहरू क्रिएट छ। त्यो भएर सायद मलाई जहाँसम्म लाग्छ गभर्मेन्टले क्लोज गरिदियो। र यहाँ तपाईँ समुद्र हेर्न सक्नुहुन्छ, यहाँ आएर एउटा बेग्लै फिल हुन्छ। जे होस् खुसी लाग्छ यहाँ आएर, एउटा राम्रो फिलिङ भयो होइन। तपाईँ हेर्न सक्नुहुन्छ यहाँको नजारा। र अहिलेसम्म तपाईँले यो भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको यो भिडियो यहीँ इन्ड हुन्छ। हामी भेटौँला फेरि अर्को नेक्स्ट भिडियोमा। सो हस्, जय नेपाल।